काठमाडौँको मुटु बसन्तपुर दरबार क्षेत्रमा एउटा एकदमै विशेष ठाउँ छ कुमारी घर, जहाँ जीवित देवी बस्नुहुन्छ भन्ने विश्वास छ।
हो, कुमारी घर।
आज हामी यही कुमारी घर अनि जीवित देवी कुमारीको परम्पराबारे अलिक गहिरिएर कुरा गर्दैछौँ, हामीलाई उपलब्ध भएका सामग्रीहरूको आधारमा। यो कसरी सुरु भयो, कुमारी कसरी छानिन्छिन्, उहाँको जीवन कस्तो हुन्छ अनि यसको सांस्कृतिक महत्त्व के रहेछ, होइन? यिनी कुराहरू हेरौँ न।
निश्चय पनि। यो खालि एउटा धार्मिक आस्था मात्रै होइन, यो त नेपालको, खास गरी काठमाडौँ उपत्यकाको इतिहास, संस्कृति अनि त्यो सामाजिक संरचनासँग एकदमै गहिरोसँग जोडिएको विषय हो।
हो नि।
साँच्चीकै अद्वितीय जीवन्त परम्परा।
इतिहास हेर्दा त यो मल्लकालमा सुरु भएको देखिन्छ है। स्रोतहरूले जयप्रकाश मल्लको पालातिर सङ्केत गर्छन्।
हो, त्यही भनिन्छ। तलेजु भवानीले नै राजालाई सपनामा आएर निर्देशन दिनुभएको भन्ने कथा प्रचलित छ नि।
एउटी बालिकालाई आफ्नो प्रतीकको रूपमा पुज्नु भनेर।
हो, अनि तलेजु त मल्ल राजाहरूकी इष्टदेवी पनि। त्यसले गर्दा यसको महत्त्व झन बढेको पाइन्छ।
त्यो निरन्तरता नै अचम्मको छ, होइन? मल्लकालदेखि अहिलेसम्म चलिरहनु।
एकदमै। त्यही निरन्तरताले त यसलाई खास बनाएको हो। यो खालि विगतको कथा मात्र रहेन, यो त वर्तमानमै जीवित इतिहास भयो।
अनि कुमारी छनौट प्रक्रिया नि, त्यो त झनै चाखलाग्दो छ।
हो त नि।
32 लक्षण हुनुपर्छ भनिन्छ, 32वटा गुण।
32 लक्षण, जस्तो शरीरमा केही खोट नभएको, होइन, घाँटी शङ्ख जस्तो, छाती सिंहको जस्तो।
अनि एकदमै निडर स्वभावको पनि हुनु पर्यो रे।
हो, त्यो साहस महत्त्वपूर्ण मानिन्छ। अनि सुन्दरता, पवित्रताका कुराहरू त छँदैछन्, कति त प्रतीकात्मक पनि छन् नि।
मतलब ती लक्षणहरूले देवीको साक्षात स्वरूप धारण गर्न सक्ने क्षमता छ भनेर देखाउँछ?
हो, त्यस्तै विश्वास गरिन्छ। त्यो पवित्रता, त्यो दैवी गुण सुनिश्चित गर्न खोजेको जस्तो। अनि अर्को कुरा, उनी प्राय शाक्य वा वज्राचार्य कुलकै हुनुपर्छ भन्ने छ नि।
ए हो र? त्यो किन होला?
यो चाहिँ के अरे बुद्धकै वंशसँग जोडिएको मानिन्छ। यसले काठमाडौँको त्यो हिन्दू र बौद्ध धर्मको मिश्रित संस्कृतिलाई पनि देखाउँछ।
ए, अनि छनौट भइसकेपछि कुमारी घरभित्रको जीवन, त्यो त अलि रहस्यमय छ है।
हो, केही हदसम्म गोप्य नै हुन्छ। उहाँलाई साक्षात देवी मानिन्छ नि त। जमिनमा खुट्टा टेक्न नहुने जस्ता नियमहरू हुन्छन्।
ए हो र?
शिक्षा दीक्षाका लागि शिक्षकहरू घरमै आउनुहुन्छ।
बाहिर निस्किनुहुन्न त?
त्यति साह्रो होइन, विशेष चाडपर्वमा बाहेक, जस्तो इन्द्रजात्रा, दसैँ, त्यस्तो बेला सर्वसाधारणले दर्शन पाउँछन्।
त्यो पनि मौन रूपमा, होइन?
हो, प्राय मौन नै। अनि उहाँको भावभङ्गीबाट शुभ अशुभ सङ्केत लिने चलन पनि छ।
कस्तो कस्तो सङ्केत?
जस्तो दर्शन दिँदा हाँस्नुभयो भने शुभ मान्ने, तर रुनुभयो वा आँखा झिम्क्याइरहनु भयो भने चाहिँ अशुभको सङ्केत मान्ने चलन छ।
ए, च्याखलाग्दो रहेछ। तर यो प्रथाबारे केही विवादहरू पनि छन् भन्ने सुनिन्छ नि। हामीले हेरेका सामग्रीमा पनि अलिअलि सङ्केत थियो।
हो, त्यो पक्ष पनि छ। एकातिर यो एकदमै अद्वितीय सांस्कृतिक सम्पदा भयो, होइन? अर्कोतिर केहीले चाहिँ यसलाई बाल अधिकारसँग जोडेर हेर्छन्। मतलब एउटी बालिकाको सामान्य बाल्यकाल खोसियो कि भन्ने चिन्ता।
त्यो द्विपक्षीय दृष्टिकोण छ, होइन त? एकातिर परम्पराको संरक्षण, अर्कोतिर व्यक्तिको अधिकार।
हो, यो बहस चलिरहन्छ। तर जे भए पनि कुमारी प्रथा काठमाडौँको, अझ भनौँ नेपालकै पहिचानको एउटा महत्त्वपूर्ण अङ्ग बनेको छ।
इन्द्रजात्रामा कुमारीको रथयात्रा त काठमाडौँको मुख्य उत्सव नै हो नि है? हजारौँ मान्छे सहभागी हुन्छन्।
एकदम। यो खालि धार्मिक अनुष्ठान मात्रै होइन, यो त सामाजिक र सांस्कृतिक एकताको प्रतीक पनि हो। पहिले त यसले राजालाई वैधता दिने काम पनि गर्थ्यो रे।
ए, कुमारीबाट टीका थापेपछि?
हो, त्यसलाई दैवी स्वीकृति मिलेको मानिन्थ्यो। अहिले राजतन्त्र छैन, तर त्यो सांस्कृतिक महत्त्व कायमै छ।
अनि कुमारीको पदवी कहिले समाप्त हुन्छ त?
पहिलो पटक रजस्वला भएपछि। त्यो प्राकृतिक परिवर्तनले उहाँको त्यो देवीय भूमिका सकिएको मानिन्छ अनि नयाँ कुमारी खोज्न सुरु हुन्छ।
ए, त्यसपछि पूर्व कुमारीहरूको जीवन कस्तो हुन्छ?
उहाँहरू सामान्य जीवनमा फर्किनुहुन्छ, स्कुल जानुहुन्छ, पढ्नुहुन्छ, साथी बनाउनुहुन्छ, पछि विवाह पनि गर्नुहुन्छ।
भनेपछि त्यो उहाँहरूको जीवनको एउटा चरण मात्रै हो।
हो, एउटा अविस्मरणीय तर अस्थायी चरण। त्यसपछि उहाँहरू समाजकै सामान्य सदस्य भएर जीवन बिताउनुहुन्छ।
त्यसो भए आज हामीले कुमारी घर र कुमारी प्रथाको इतिहासदेखि छनौट प्रक्रिया, जीवनशैली, सांस्कृतिक महत्त्व अनि योसँग जोडिएका केही समकालीन बहसका पाटाहरूलाई पनि छोयौँ।
धेरै आयामहरू रहेछन् यसका।
साँच्चीकै बहुआयामिक परम्परा।
हो, र यो सबै कुरा गरिसक्दा मनमा एउटा प्रश्न आउँछ। यस्ता ऐतिहासिक सांस्कृतिक हिसाबले यति धेरै महत्त्वपूर्ण तर व्यक्तिमा केन्द्रित जीवित परम्पराहरूलाई, होइन, आजको यो बदलिन्दो समाज र मान्यताहरूसँग कसरी सन्तुलनमा राख्ने होला?
हो नि।
त्यो परम्पराको संरक्षण अनि व्यक्तिको हित, यी दुई बीचको त्यो नाजुक सन्तुलन कसरी कायम गर्ने? यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।